Hello guys, welcome back to my channel Rumila Vlogs। र अहिले चाहिँ म हजुरहरू सम्पूर्णलाई रात्रिकालीन अभिवादन गर्न चाहेँ। र त्यसै गरेर अहिले चाहिँ रातिको चाहिँ 8:30 भइसकेको छ। र अब म चाहिँ के गर्दैछु त राति राति पनि हजुरहरूले हेर्न सक्नुहुनेछ है। नगरी काम पुग्दैन खाना साँझ र बिहान, त्यही भएर हेर्नुहोस् अब म चाहिँ यो टक्क मैले चाहिँ मेरो पसलदेखि हाइब्रिड सयपत्री लिएर आएको छु र अब यसलाई चाहिँ म रोप्न गइरहेको छु। हजुरहरूले पनि आफ्नो घरमा एकदम होइन गार्डनहरूमा चारैतिर फुलहरू एकदम राम्रोसँगले फुलाउनुहोस्। यो चाहिँ 3-4 महिना टिक्छ क्या, यस्तो राम्रो हुन्छ हाइब्रिड सयपत्री है। बोटले नै थाम्नु सक्दैन यसको फुल, त्यस्तो खतरा फुल्छ क्या। त्यसर्थ अब म चाहिँ यो फुल रोप्न गइरहेको छु। हजुरहरू पनि आउनुहोस्, मसँगै काम गरौँ है त।
मैले चाहिँ यसरी बकेटमा लगभग 30वटा जति चाहिँ हाइब्रिड सयपत्रीको बिरुवा घरमा लिएर आएको छु र सोइल मिक्सचर चाहिँ मेरो अलरेडी सबै पोलीमा सेट गरिसकेको छु। मैले सोइल मिक्सचरमा चाहिँ गार्डन सोइल, बालुवा, त्यसै गरेर चाहिँ बर्मी कम्पोस्ट मल, निमखली र एन्टिफङ्गस युज गरेको छु। र अब यसरी मैले चाहिँ मेरो साना साना पोलीमा भएका बिरुवाहरूलाई चाहिँ रोप्न गइरहेको छु। हजुरहरूले पनि यसरी नै आफूसँग भएको साना साना हाइब्रिड सयपत्रीहरूलाई चाहिँ पोलीमा सेट गरिहाल्नुहोला। यसरी पोलीमा सेट गरेमा चाहिँ एकदमै सही समयमा यसले राम्रो ग्रोथ लिन्छ र भोलिको दिनमा चाहिँ यसबाट हामीले राम्रो रिजल्ट पाउन सकिन्छ। यो चाहिँ एकदमै झप्प फुल्छ। हजुरहरूले पनि आफ्नो बारीमा चाहिँ हाइब्रिड सयपत्री लगाएर चाहिँ आफ्नो घरलाई सुन्दर बनाउनु हुनको लागि हजुरहरूलाई चाहिँ यो भिडियो मैले बनाएर देखाइरहेको छु। र यसै गरेर हेर्नुहोस् त हजुरहरूले, यसलाई चाहिँ मैले चाहिँ पोली ब्यागबाट निकाल्दाखेरि चाहिँ यो भर्खरै मात्रै पनि सेट गरेको कारणले गर्दा होला माथिको भागै पकपक निस्केकोले गर्दाखेरि मैले चाहिँ सामान्यतया यसको आधी भाग माटो चाहिँ फ्याँकिदिएको छु र यसरी नै बाँकी भागहरू चाहिँ मैले सरक्क पारेर रोपिराखेको छु। र हजुरहरूले पनि यसरी नै आफ्नो पोली ब्यागमा विभिन्न खालको सयपत्रीहरू लगायतका फुलहरू रोप्न सक्नुहुनेछ। र हाइब्रिड सयपत्रीको लागि चाहिँ विशेष गरेर हजुरहरूले ठुलो ठुलो गमला दिइराख्नु पर्दैन र यो चाहिँ सानो सानो पोलीहरूमा, त्यसै गरेर 8 इन्चसम्मको गमलाहरूमा एकदमै टेक केयर गर्नाले चाहिँ राम्रोसँगले यसबाट हामीले रिजल्ट प्राप्त गर्न सक्नेछौँ। र यसरी चाहिँ मैले मेरो फुर्सदको समयलाई चाहिँ सदुपयोग गर्दैछु, किनभने मेरो नानीले चाहिँ खाना पकाउने जिम्मेवारी आज लिएकोले गर्दाखेरि मैले यो मेरो हाइब्रिड सयपत्रीलाई चाहिँ सट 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 एक एक गर्दै रोपिराखेको छु। र मैले यसअघि नै दुई चारवटा हाइब्रिड सयपत्रीको भिडियोहरू हालिसकेको हुनाले गर्दाखेरि हजुरहरूलाई प्रायःजसो भिडियोहरूको विषयमा जानकारी नै छ होला। र साथसाथै हजुरहरू न्यू कमर मेरो युट्युब च्यानलमा चाहिँ आउनुभएको छ भने हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ र मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई चाहिँ सब्सक्राइब गरी माया गरिदिनु होला। आज चाहिँ मैले 28-30वटा हाइब्रिड सयपत्री रोप्नुका साथसाथै दुईवटा डल्ले खुर्सानीको दल पनि छरेको छु र लगभग अब यसले चाहिँ केही महिना पछाडि चाहिँ रिजल्ट दिनेछ। हजुरहरू सम्पूर्णले मेरो भिडियो हेरेर चाहिँ मलाई साथ दिनुहोला।
ल फाइनली मैले चाहिँ यसमा डल्ले खुर्सानीको दल छरिसकेको छु र त्यसै गरेर चाहिँ मैले हाइब्रिड सयपत्रीहरू यसरी रोपेको छु। हजुरहरूले पनि आफ्नो हाइब्रिड सयपत्रीहरूलाई चाहिँ ल्याएर रोप्न सक्नुहुनेछ। यो चाहिँ एकदमै सानो सानो छ है। ल अब सम्पूर्णमा यति भिडियो बनाउँदै अब म बिदा चाहन्छु। Thank you for watching everyone, love you all, bye bye.